युएनको उडान अवतरणको चाप धेरै नै छ र नेपालको एउटा महत्त्वपूर्ण चाहिँ अन्तर्राष्ट्रिय सम्पर्क गर्ने एउटा माध्यमको रूपमा, एउटा गेटवेको रूपमा चाहिँ रहेको छ यो एयरपोर्ट, होइन। र अब आइकेओको मापदण्ड अनुसार एयरपोर्टले चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि अब विमानस्थलमा यदि कुनै चाहिँ किसिमको दुर्घटना भयो भने त्यसको तयारी के छ त, त्यसलाई ह्यान्डल गर्ने, होइन। त्यो घटना दुर्घटना हुँदाखेरि चाहिँ ठुलो स्केलकोदेखि लिएर सानो स्केलको, होइन, सम्मका चाहिँ घटना दुर्घटना हुँदाखेरि चाहिँ एयरपोर्टको तयारीको अवस्था के छ भनेर बेला बेलामा हामीले आफ्नो आफैले परीक्षण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानले पनि भन्छ र आइकेओको मापदण्डले पनि त्यो कुरा भन्छ। र त्यही मापदण्ड पुरा गर्नको लागि आज हामीले फुल स्केल इमर्जेन्सी एक्सर्साइज गरिरहेछौँ र यसमा धेरैवटा रेस्पोन्डिङ एजेन्सीहरू संलग्न हुनुहुन्छ।